के तपाईहरुलाई कहिलेकाहीँ यस्तो लाग्छ कि मोबाइलमै कुनै यस्तो एप्लिकेसन भओस् जसबाट चाहिँ प्रोफेसनल कुनै डकुमेन्ट्सहरू, कुनै कागजपत्रहरू भओस्, त्यसलाई स्क्यान गर्न सकियोस् राम्रो तरिकाले र कतै पठाउनु पर्यो या अफिसियल कामको लागि युज गर्नु पर्यो या सरकारी दफ्तरहरूमा लिएर जानु पर्यो भने त्यसलाई कसरी स्क्यान गर्ने होला, या कसैका चाहिँ बाबाल बच्चाहरू विदेशतिर छन्, कोही डकुमेन्ट पठा भन्छन्, त्यसलाई चाहिँ झ्यापझुप पठाउनु पर्ने भयो भने कसरी पठाउने, कसरी स्क्यान गर्ने। कहिलेकाहीँ अब अफिसियली डकुमेन्ट पेस गर्न पर्दाखेरि एकदम एकुरेट भएको हुनुपर्छ, काटकुट पर्यो परेको भयो भने चाहिँ नि एक्सेप्ट हुँदैन। त्यस्तोमा के गर्ने होला त? अब जहिले जहाँ पायो त्यहीँ अब सबै सहरमा भइँदैन, गाउँमा पनि भइन्छ होइन। त्यस कारणले गर्दाखेरि जहाँ चाह्यो त्यहीँ स्टुडियोहरू नहुन सक्छन्, स्क्यानरको सुविधा नहुन सक्छ। त्यस्तो अवस्थामा मैले आज तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा बताउन जाँदैछु जो निकै महत्त्वपूर्ण छ साथीहरू। मैले तपाईहरुलाई मोबाइलको स्क्रिनमा लगेर देखाउनेछु। यो यति महत्त्वपूर्ण छ नि कि मैले तपाईहरुलाई अब यो व्याख्या गर्नुभन्दा पनि तपाईहरुलाई प्र्याक्टिकल मैले त्यसलाई प्रयोग गरेर तपाईहरुलाई देखाउनेछु र तपाईहरुले पनि यसलाई मोबाइलमा इन्स्टल गर्नुहोला। सामान्य मोबाइलमा पनि इन्स्टल हुन्छ र यो के हो, कसरी इन्स्टल गर्ने, यो विषयमा सम्पूर्ण कुराहरू मैले तपाईहरुलाई मोबाइलको स्क्रिनमा देखाउँछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त साथीहरू।
साथीहरू, अब लागौँ स्क्रिनतर्फ होइन। मैले तपाईहरुलाई के देखाउन जाँदैछु भने यो क्याम स्क्यानर, यो सिएस लेखिया छ नि, यहाँ क्लिक गरेँ मैले है। यहाँ क्लिक गरिसकेपछि अब तपाईको यहाँ फोटो देखायो। यहाँबाट चाहिँ फोटोमा यसरी क्लिक गर्ने है स्क्यान गर्नको लागि। ल यो आयो होइन, यी यसरी आयो। यो कालीगण्डकी एग्रोभेट सेन्टरको पनि प्रचारै हुने भयो साथीहरू होइन। हो यसरी आयो होइन। यसरी आएपछि मैले यहाँ यस टक्क मिलाएँ, यसलाई बिचमा पारेर अनि यहाँ यसरी क्लिक गरेँ मैले होइन। अब देख्नुभयो, पुरै जति पनि हो त्यसलाई टक्क लियो होइन। यी देख्नुभयो जस्ताको तस्तै कति राम्रो बनेर आयो होइन। यी टक्क राम्रो बन्यो नि। अब यहाँ चाहिँ रिनेम गर्न पाइयो यसलाई होइन। एबिसी है, उदाहरणको लागि जे पनि लेख्न पाइयो। यहाँ एबिसी लेखेँ मैले यो फाइलको नाम होइन, यो फाइलको नाम एबिसी लेखेँ मैले। त्यसपछि यहाँ ओके गरिदिएँ, ओके भयो। अब त्यसपछि यसलाई सेभ गर्नु पर्यो होइन। सेभ गर्नु पर्यो भने हेर्नुहोस् कति राम्रो चाहिँ एकदम के यस्तो प्रोफेसनल स्क्यान गरेर हेर्नु न, यो पुरै राम्रो ठुलो स्क्यानर मिसिनले गरे जस्तो हेर्नु कति राम्रो चाहिँ नि देखिया छ होइन। कति राम्रो चाहिँ नि एउटा प्रोफेसनल एउटा व्यावसायिक कस्तो स्क्यान गर्छ यसले होइन। अनि यहाँ माथि थ्री डटमा गएर क्लिक गर्नुभयो भने अब यसलाई केमा सेभ गर्ने त? यसलाई डाइरेक्ट त यदि तपाईसँग प्रिन्टर छ भने यसलाई डाइरेक्ट प्रिन्टरबाट यसलाई प्रिन्ट आउट गरेर निकाल्न पनि मिल्यो। हेर्नुहोस् त कति ठुलो सुविधा छ होइन। अनि गएर सेभ टु ग्यालरी, यो अब ग्यालरीमा मोबाइलको ग्यालरीमा सेभ गर्न पनि पाइयो। सेन्ड टु पिसी, यदि तपाईँको कम्प्युटर छ भने कम्प्युटरमा पनि यसलाई सेन्ड गर्न मिल्यो। अनि पिडिएफ होइन, पिडिएफमा पनि गर्न पाइयो, किनभने प्रायः जसो अफिसियल डकुमेन्टहरू साथीहरू पिडिएफ फर्मेटमै ट्रान्सफर गर्ने गरिन्छ है। यो जानकारी मैले तपाईँहरूलाई गराएँ, तर अहिले मलाई यी सबै गर्नु परेन। मैले सेभ टु ग्यालरीमा गरेँ होइन। सेभ टु ग्यालरी भयो, सेभ भयो साथीहरू। अब जाम यहाँ होइन, देख्नुभयो कति राम्रो बनेर आयो, कस्तो चाहिँ नि एकदम व्यावसायिक एउटा प्रोफेसनल चाहिँ कसरी चाहिँ नि बन्यो होइन। कालीगण्डकी एग्रोभेट सेन्टरको पनि त्यसै प्रचार भयो, मैले प्रचार गर्न खोजेँ होइन, तर यो पनि आफ्नै मान्छेको हो होइन। जय जय होस्। हस्, कस्तो लाग्यो भिडियो? यो निकै उपयोगी छ कि साथीहरू है।